सम्बोधन सुदूरपश्चिम विशेषको साथमा सुदूर फुड इन्डस्ट्रिजका कुकिजहरू। सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।
पर्यटन विकासको सहयात्री स्याउबारी भ्यू टावर होटल, अमरगढी 5, डडेलधुरा। दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईँलाई। म हिक्मत रावल। दर्शक, हरेक साता प्रसारण हुने यस कार्यक्रम मार्फत हामी सुदूरपश्चिमाञ्चलका विविध सम्भावनाहरू, चाहे त्यो सम्भावना धार्मिक क्षेत्रको सम्भावना होस् वा सांस्कृतिक, पुरातात्विक वा ऐतिहासिक, यस्ता धेरै सम्भावनाहरू सँगसँगै यहाँका समस्याहरू यस कार्यक्रम मार्फत हामी उजागर गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामी धनगढी स्थित नैनादेवी भगवती मन्दिरको चर्चा गर्न गइरहेका छौँ, जो यस क्षेत्रको एउटा प्रख्यात मन्दिर हो र हजारौं दर्शनार्थीहरू नैनादेवी भगवतीको पूजा आजाका लागि यहाँ आउने गर्छन्। आजको यो कार्यक्रममा हामी नैनादेवी भगवतीको महत्त्व र यसको उत्पत्तिका बारेमा चर्चा गर्ने छौँ। त्योभन्दा पहिला साताभरिका संक्षिप्त यी खबरहरू।
कञ्चनपुर जिल्लाको गड्डाचौकी नाकाबाट दशैंका लागि घर फर्किने नेपालीहरूको ठूलो भिड लाग्ने गरेको छ। आजभोलि दैनिक जसो 2 देखि 3 हजार सम्मको संख्यामा नेपालीहरू हरेक दिन घर फर्कने गरेका छन्। धेरै वर्षपछि घर फर्किने पाएकोमा उनीहरूले खुसी समेत व्यक्त गरेका छन्। तर दशैंको खुसीमा घर फर्किने नेपालीहरू सीमामा लुटिनु पर्दा भने निराश बन्ने गरेका छन्। सीमामा भारतीय कस्टमका प्रहरीले लुट्ने र टागा रिक्साहरूले समेत आफूहरूलाई लुट्ने गरेको यात्रुहरूले गुनासो गरेका छन्। भारतीय कस्टममा बिना कारण 100 देखि 600 रुपियाँसम्म लिने गरेको पीडितहरूको भनाइ छ। आफूहरूले पसिना चुहाएर कमाएको पैसा बिना कारण सीमामा लुटिनु पर्दा असह्य पीडा हुने गरेको उनीहरूको भनाइ छ। सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय गड्डा चौकीका डीएसपी प्रेम प्रसाद पाण्डेले यात्रुहरूले शास्ति नपाउन् भन्नका लागि आफूहरूले पहल गरिरहेको र भारतीय कस्टमका अधिकारीहरूसँग पनि छलफल गर्ने गरेको, यसको समाधानका लागि माथिल्लो तहबाटै दुई देशका सरकारबीच छलफल हुनुपर्ने बताए। दशैंको भिडभाडको समयमा विभिन्न नशालु पदार्थको सेवन गराएर नेपालीहरूलाई लुट्ने घटनाक्रम समेत रोकिएको छैन।
नैनादेवी भगवतीको मन्दिर यस क्षेत्रका बासिन्दाका लागि, यस क्षेत्रका लागि एउटा आस्थाको धरोहर हो, शक्तिपीठ हो र यही आस्था बोकेर हजारौं श्रद्धालुहरू, हजारौं दर्शनार्थीहरू टाढा टाढाबाट नैनादेवी भगवती मन्दिरको पूजाआजाका लागि यहाँ आउने गर्छन्। यी आस्था केन्द्रको हेरौँ यो रिपोर्ट।
यो देववृक्ष पिपल सयौं वर्ष पुरानो यही वृक्षको मुनि हजारौं भक्तजनहरू भगवती नैना देवीको आराधना गर्ने गर्छन्। आशीर्वाद थाप्न देशका विभिन्न भागबाट भक्तजनहरू यहाँ पुगिरहन्छन्। सतीदेवीको नेत्र यहाँ खसेपछि एक शक्तिपीठका रूपमा नैना देवी उत्पन्न भएको जनविश्वास छ। देवीका 51 शक्तिपीठ मध्येकी एक हुन् नैना देवी भगवती। सत्ययुगमा दक्ष प्रजापतिकी पुत्री सतीदेवीले बुबाले गरेको यज्ञमा आफू र आफ्ना पतिको अपमान भएको भन्दै हरिद्वारको कनखल यज्ञ कुण्डमा आत्मदाह गरिन्। त्यसपछि विरहले रन्थनिएका भगवान शिव सतीको मृत शरीरलाई काँधमा राख्दै संसार चहार्दै हिँडे। त्यही क्रममा सतीको ज्ञानचक्षु हाल नैना देवी मन्दिर रहेको यो ठाउँमा खसेको किंवदन्ती छ।
सतीदेवीलाई काँधमा राखेर यो पृथ्वी भ्रमण गर्ने समयमा यो पृथ्वी मण्डलमा 50 करोड भगवती सतीदेवीका अङ्गहरू पतित भएका थिए अथवा पृथ्वीमा खसेका थिए। त्यसै अनुरूप हाम्रो यो धनगढी सुदूरपश्चिमाञ्चल क्षेत्रको धनगढी नगरमा पनि भगवतीको दिव्य नेत्र, जसलाई ज्ञान चक्षु भनिन्छ, देवताहरूका तीन आँखा हुन्छ भन्ने सोही विज्ञ छ, त्यो आँखो पतित भएको थियो।
नैना देवी मन्दिरमा हरेक वर्ष नवरात्रि, कृष्ण जन्माष्टमी, गणेश चतुर्दशी र गौरा पर्वमा भव्य पूजाआजा आयोजना गर्ने गरिन्छ। त्यो बाहेक पनि बेला बेला यो मन्दिरमा विभिन्न यज्ञ यज्ञादिको आयोजना भइरहन्छ।
आस्थाले ओतप्रोत यहाँका बासिन्दाहरू हरेक दिन साँझ बिहान भगवतीको नित्य कर्ममा जुटिरहन्छन्।
हामीहरू त आफ्नो मनोकामना पुरा होस् भनेर सबैजना दिदीबहिनीहरू सबै भक्तजनहरू आउँछन् है। जहाँसम्म मलाई जन्म दिने आमा अरू छन्, सायद कर्म दिने आमा नै उहाँ नै हुँ जस्तो लाग्छ। र हामी त अब नजिकै भएर हो कि अब के हो, आस्था नै धेरै भएर अब सधैँ दिनदिनै हामी यहाँ नआइकन सायद खाना नै खाँदैनौँ जस्तो लाग्छ।
म के भन्न चाहन्छु भनेपछि यसमा अलिकति हाम्रो व्यवस्थापन समितिले आफ्नो तर्फबाट त जो सहयोग गर्नु गरिराखेकै छौँ, लाग्न लागेकै छौँ। तर यसमा जो हामीले यो मन्दिर समिति गुठी संस्थामा दर्ता छ, तर गुठी संस्थामा दर्ता भएर गुठीको जग्गा भने यसलाई छुट्याइएको छैन, होइन। तर नेपाल सरकारले पनि यसमा जस्तै यस्तो विशेष पूजाआजाको समयमा जस्तै पहिला यसलाई 2 रुपियाँको दरले यसलाई बोका खर्च छुट्याइएको थियो। पहिला यहाँ बलि प्रथा गर्ने भनेर पहिले परापूर्वकालदेखि नै यहाँनिर जति बेला यो मन्दिरको शिलान्यास भयो, यहाँ मन्दिर यहाँ बडा हाकिमहरूले यहाँ जो बनाउनु भयो त्यति बेलादेखि नै यहाँ 2 रुपियाँ भनेर बोकाको खर्च चैते दसैँमा 2 रुपियाँ एक बोकाको, अनि यो नवरात्र पर्वको उसमा पनि 2 रुपियाँ भनेर छुट्याएको थियो।
नैना देवीको प्राङ्गणमा अरू मन्दिरहरू पनि छन्। सिद्धि विनायक, राधाकृष्ण मन्दिर, शिव मन्दिर, गणेश मन्दिर, विश्वकर्मा, काली भैरव लगायतका मन्दिरले नैना देवीको शोभा झनै बढाएको छ। यी मन्दिरमा बेला बखत धार्मिक कार्यक्रम, मेलाहरू आयोजना भइरहन्छन्। नैना देवीको छेउमा रहेको सिद्धि विनायकको पूजा अर्चना गर्दा चिताएको काम पूरा हुन्छ भन्ने जनविश्वास रहिआएको छ।
जुन काम गर्यो त्यो चाहिँ सिद्धि हुने, फल हुने, कामको फल हुने, सन्तान नहुनेलाई मैले यहाँ देखेको छु। मेरै सामनेमा 6-7 वटा आएर सन्तान मागेर सन्तान भएर यहाँ फेरि दर्शन गर्न ल्याएको। धन दिने, धनको मालिक, धन अध्यक्ष, जसले मान्छ त्यसलाई परिपूर्ण हुन्छ, नामै सिद्धि।
प्राङ्गणमा अरू मन्दिर रहे पनि पिपल वृक्ष मुनिको नैना देवी नै प्रमुख आस्थाको केन्द्र हो। मन्दिरभित्र एउटा शिला छ जसलाई सतीदेवीको अङ्गका रूपमा लिइन्छ। यही शिलाको पूजा गर्न वर्षेनी हजारौं भक्तजनहरू नैना देवीमा पुग्छन्। धनगढी बजारको मध्य भागमा अवस्थित रहे पनि नैना देवी त्यति प्रचार प्रसारमा आउन सकेको छैन। प्रचार प्रसार नहुँदाको यही दुःख व्यक्त गर्छन् स्थानीय बासिन्दाहरू।
मलाई लाग्छ कि जस्तै सुदूरपश्चिममा थुप्रो मन्दिरहरू छन्, जस्तै पहाड इलाकाको पनि छ, तर हाम्रो नैनादेवी मन्दिरको अहिलेसम्म मैले चाहिँ प्रचार प्रसार कम देखेको छु। सायद उहाँले गर्ने काम त धेरै गर्नुभएको छ आमाले, तर उहाँ आमाको चाहिँ प्रचार प्रसार कम भएको कारण अलिक दुःख लागेको छ।
राज्य पक्षबाट नैना देवीको प्रचार प्रसार, संरक्षण, सम्वर्धन हुन नसके पनि स्थानीयवासी आफै नैना देवीको सम्वर्धन र संरक्षणमा जुटेका छन्। नैना देवी मन्दिरलाई यहाँसम्म ल्याइ पुर्याउनुमा उद्योगी एवं समाजसेवी राजेन्द्र अग्रवालको महत्वपूर्ण भूमिका छ। अग्रवाल परिवारले सामाजिक तथा धार्मिक क्षेत्रमा पुर्याएको योगदानको सबैले प्रशंसा गर्ने गरेका छन्।
नौलो स्वाद, नौलो उमङ्ग, रमाई रमाई खाउँ। सुदूर फुड इन्डस्ट्रिजका कुकिजहरू। सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।
सुन्दर सुदूरपश्चिमको सुन्दर पहाडी जिल्ला डडेलधुराको स्याउबारीमा सर्व सुविधा सम्पन्न Syaubari view tower hotel. Feel like a star hotel, first time in Dadeldhura. पर्यटन विकासको सहयात्री स्याउबारी भ्यू टावर होटल, अमरगढी 5, डडेलधुरा।
दर्शकबिन, आजको श्रृङ्खलामा हामी धनगढी स्थित नैनादेवी मन्दिरको चर्चा गरिरहेका छौँ। यो मन्दिरमा दैनिक जसो थुप्रै दर्शनार्थीहरू यो मन्दिरमा पूजाआजाका लागि आउने गर्दछन्। यसपालि पनि दशैंको सुरुवात भएसँगै यो मन्दिरमा थुप्रै दर्शनार्थीहरू पूजाआजाका लागि आइरहेका छन्। खास गरी दशैंको अवसरमा यस मन्दिरमा के कस्ता धार्मिक गतिविधिहरू मनाइरहेका छन् यहाँका बासिन्दा र यो मन्दिर व्यवस्थापन समितिले, आजको विषयमा हामी यही विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ मन्दिर व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र अग्रवाल। उहाँ के भन्न चाहनुहुन्छ, खासमा यो दशैंको अवसरमा के कस्ता धार्मिक गतिविधिहरू गर्ने तयारी गर्नुभएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
के कस्ता गतिविधिहरू हुन्छन्, खास गरी यो मन्दिरको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ होइन? यसको छोटकरी रूपमा यो मन्दिरको ऐतिहासिक महत्त्वका बारेमा केही बताइदिनुहोस् न।
सबभन्दा पहिला त यो हाम्रो नैनादेवी भगवती मन्दिर जुन छ, यो नैनादेवीको नामले प्रसिद्ध किन हुन गएको भन्ने कुरामा जानकारी गराउन चाहन्छु। भारतमा नैनीताल डिस्ट्रिक्टमा पर्ने नैनादेवी मन्दिर, भारतकै हिमाचलमा पर्ने नैनादेवी मन्दिर र नैनादेवी मन्दिर धनगढीमा जुन छ, यिनीहरू एक अर्काका पूरक हुन्। सतीदेवी दक्ष प्रजापति राजाका बेलामा सतीदेवी जुन अग्निदाह हुनुभएको थियो, हवनकुण्डमा जुन आफ्नो प्राणको आहुति दिनुभएको थियो, त्यसपछि उहाँको मृत शरीरलाई लिएर भगवान शिव यता र उता आक्रान्त भएर दौडिरहेका बेला उहाँको शरीरको पतन भएर टुक्रा टुक्रा भएर खस्ने क्रममा भारतको नैनीतालमा एउटा आँखा, भारतको हिमाचलमा नैनादेवी मन्दिर बनेको ठाउँमा अर्को आँखा र निधारमा जुन ज्ञानचक्षु भनिन्छ त्यो आँखा खसेको ठाउँ नैनादेवी मन्दिर धनगढी भनिन्छ पौराणिक मान्यता अनुसार। दोस्रो कुरा, नैनादेवी मन्दिर भनेको धनगढीको इतिहास सुरु भए दिनदेखिको यो मन्दिरको प्रारूप बसेको हो। पहिला कैलाली कञ्चनपुरको जम्मै अफिस अड्डाहरू बेलोरीमा हुँदाखेरि यहाँ मन्दिर छँदै थियो, सानो रूपमा पिपल बोटको मुनि पुजिन्थ्यो। त्यसपछि अड्डाहरू सारिएपछि विक्रम सम्वत 1977मा यहाँ अड्डाहरू धनगढी अफिसहरू सरेपछि यहाँ नैनादेवी मन्दिरको बारेमा बडा हाकिमहरूलाई थाहा भयो। हुन गएको एउटा ऐतिहासिक घटना के थियो भने यहाँ अड्डाहरू सार्दाखेरि हामीलाई जुन अभिलेखहरू प्राप्त भएको छ त्यसबाट जानकारी हुन आएको अनुसार अड्डाहरू सार्ने क्रममा चाहिँ यहाँ मूल यस ग्राम देवतालाई चाहिँ बडा हाकिमले ध्यान दिन सकेका थिएनन्। त्यस क्रममा चाहिँ अफिसहरू सार्ने क्रममा चाहिँ 20-25 जना कर्मचारीहरू आकस्मिक निधन हुन गयो। त्यसपछि डकुमेन्ट अनुसार भगवती कामिन भक्तबहादुर कामी भन्नेको जिउमा यहाँका बडा हाकिम लगायतका मानिसहरूले यहाँ आएर पिपलको बोटमुनि भगवतीको अवशेषहरू जुन ध्वजा पताका र माटोको मूर्ति थियो त्यो खोतालेर हेर्दाखेरि यहाँको ग्रामदेवी फेला परिन्। त्यसपछि यिनलाई मान्यता दियो यस क्षेत्रकी भगवती यिनी हुन् भनेर। त्यहाँबाट चन्दाको भरले विक्रम सम्वत 1997 सालसम्म देवी पूजा गरिन्थ्यो। विक्रम सम्वत 1997 सालमा त्यतिखेरका बडा हाकिमले र श्री तीनको सरकारले त्यसलाई लाहाछाप लगाएर इलामको हनुमान मन्दिर, त्यसपछि नेपालगञ्जको बागेश्वरी मन्दिर र धनगढीको नैनादेवी मन्दिरलाई राजकीय मन्दिरको सूचीमा सूचीबद्ध गरेर त्यतिखेरको चाँदीको जुन रुपियाँ हुन्थ्यो 208 रुपियाँ वर्षेनी खर्च दिँदै आएको थियो राज्य कोषबाट, त्यतिखेर गौशालाबाट उपलब्ध गराउने भनेर र पुजारीको व्यवस्था र यहाँको चौकीदारको व्यवस्था राज्यले गर्दै थियो। त्यसपछि धेरै समयसम्म यहाँ व्यवस्थापन समितिको शून्यताले गर्दाखेरि मन्दिर व्यवस्थापन राम्रो हुन सकेन, राज्यले पनि ध्यान दिएन। म 2036 सालमा बसाइसराईको सिलसिलामा झापाबाट यहाँ सरेपछि केही युवाहरूलाई समेटेर व्यवस्थापन समिति गठन गरेको थिएँ। हालसम्म व्यवस्थापन राम्रो भएको हुनाले हामी चाल पाएर माल पाएर चाल नपाएको जुन ऊ थियो सिद्धान्त त्यो चाहिँ परित्याग गरेर वास्तविकतातिर लाग्यौँ र आज यो मन्दिर भनेको प्रत्येक सुदूरपश्चिमाञ्चलका वासीहरूको मुटुमा रहेको छ। विवाह, व्रतबन्ध, बच्चा जन्मिँदा, बाहिर जाँदा आउँदा यिनी भगवतीको शरणमा आउँछन्, दर्शन गर्छन्। धेरैको मनोकामना।
नेपाल लगायत थुप्रै ठाउँहरूबाट पनि यो मन्दिरमा आउने गर्दछन्। कहाँ कहाँबाट, कुन कुन क्षेत्रहरूबाट तैपनि आस्था राखेर यो ठाउँमा आउने गर्दछन्, यहाँ भक्तजनहरू आउने गर्दछन्?
मित्र राष्ट्र भारतको लखिमपुर, लखनऊ, बरेली यी खण्डहरूबाट, पलिया, निगासन क्षेत्रबाट ठुलो सङ्ख्यामा मान्छेहरू दर्शन गर्न यहाँ आउँछन्। यिनी भगवतीको हामीले भन्नुभन्दा पनि मान्छेले जसले भोगेको छन् तिनीहरूले थाहा पाउँछन् शक्तिको बारेमा।
र यहाँ विजयदशमीमा चाहिँ नेपाल सरकारले मान्यता त्यतिखेरदेखि दिए आएको छ र नेपाल सरकारको पहिलो बलि नेपाली सेनाद्वारा यहाँ सप्तमीका दिन चढाएपछि अष्टमी र नवमीको दिन आम जनताले बलि चढाउने क्रम भएको छ। नवमीका साँझ चाहिँ भव्य आरती हुन्छ, यहाँ महाआरती भनिन्छ त्यसलाई। र यसका उपयोग बाहेक यस क्षेत्रमा वर्षेनी नै धार्मिक कार्यक्रमहरू भइरहेका हुन्छन्। चैते दसैँको बेला,
कस्ता कस्ता गतिविधिहरू कुन कुन बेला कसरी हुन्छन् यो पनि बताइदिनुहोस् न।
चैते दसैँको बेलामा यहाँ हाम्रो देवी भागवतको कार्यक्रम हुन्छ। कृष्ण अष्टमीको बारेमा भन्नुपर्दाखेरि सुदूरपश्चिमाञ्चलको सबभन्दा ठुलो जमघट र भेला हुने र तपाईँको जात्राको रूपमा परिभाषित भएको कार्यक्रम हो, जो अष्टमीका दिनको भोलिपल्ट नवमीका दिन यहाँको स्थानीय भाषामा डोल यात्रा भनिन्छ र अर्को भाषामा हाम्रो नेपाली भाषामा शोभायात्रा भन्छौँ। लाखौँ लाखौँ मान्छेहरू दर्शन गर्न आउँछन् भगवान् कृष्णलाई, जुन हामी नगर परिक्रमा गराउँछौँ। त्यसबाहेक गौरा पर्व, मारवाडी समुदायहरूद्वारा हनुमान जयन्ती, श्याम महोत्सव, त्यसै डडेलधुरावासीहरूको गौरा पर्व भयो। अनि यहाँका युपीका मान्छेहरू जुन छन् गुप्ता समुदाय सहितको टोलीहरूले यहाँ भव्य रूपमा गणेश उत्सव मनाउँछन्। त्यस्तै अरू कार्यक्रमहरू पनि जनकपुरवालाहरूले चाहिँ हनुमान महोत्सव बनाउने गरेका हुन्छन्। वर्षेनी एक आध महिनामा, 15 दिनमा, 10 दिनमा कुनै न कुनै भव्य ठुलो कार्यक्रम भइरहेको हुन्छ। भिडभाड हमेसा रहन्छ यहाँ।
यसलाई व्यवस्थापन कसरी गरिराख्नुहुन्छ? तपाईँ अध्यक्ष पनि हो होइन, कसरी व्यवस्थापन गर्नुहुन्छ यसको?
न्यून आय भएको मन्दिर हो यो। म आउँदाखेरि हामीले करिब करिब 100 ठाउँमा दानपात्र राखेका छौँ। त्यो दानपात्रमा तपाईँहरूले भगवतीप्रति श्रद्धा राखेर कमसेकम 5 रुपियाँसम्म दिनको हालिदिनु भयो भने मन्दिरलाई सपोर्ट पुग्छ भनेर उ गरेका छौँ। र मूल भनेको हाम्रो द्वन्द्वकालमा बिहा गर्ने व्यवस्था गडबडाएको थियो, राज्यमा अशान्तको वातावरण थियो, मान्छे गोदावरीमा बिहा गर्थे र मैले यो मन्दिरमा चाहिँ बिहा गर्ने व्यवस्था मिलाएपछि सबभन्दा बढी बिहा हुने ठाउँको रूपमा पनि नैनादेवी मन्दिर चिनिन्छ। यहाँ करिब करिब 100वटा भन्दा बढी बिहा हुन्छ र बिहाबाट आउने चाहिँ हाम्रो पैसा जुन छ आम्दानी त्यसबाट यो चलाएका छौँ र अन्य दाताहरूबाट थोडा बहुत रकम जुन आउँछ त्यसबाट यसको दैनिक खर्च चलाएका छौँ। यहाँ हाल 3वटा पुजारी छन्, एउटा चौकीदार छ, एउटा सफाई कर्मचारी छ।
यस्तो मन्दिर जो अब यहाँका थुप्रै मानिसहरूको आस्थाको केन्द्रबिन्दु पनि हो यो मन्दिर, खास गरी पर्यटकीय दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण छ। भारत लगायत नेपालका अन्य जिल्लाहरूबाट पनि यहाँ आउने गर्दछन्। अब यो व्यवस्थापनका लागि यत्रो एउटा आस्था बोकेको क्षेत्रमा नेपाल सरकारले के लगानी गर्नुपर्छ या पर्दैन, के लाग्छ तपाईँलाई?
निसन्देह म सबभन्दा पहिला त एबी न्युजलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो राष्ट्रिय मिडिया र इलेक्ट्रोनिक मिडियाहरूमा भारतीय इलेक्ट्रोनिक मिडिया सरह चाहिँ धार्मिक क्षेत्रहरूलाई चाहिँ स्थान दिएको देखिँदैन र हामीले राज्यबाट अहिलेसम्म केही सहयोग पाएका छैनौँ। हामी नेपाल अधिराज्यमा नैनादेवीको नामले एउटा चिनिने यो मन्दिर मात्र छ। यसलाई चाहिँ राज्यले संरक्षण प्रदान गर्यो भने, हामी व्यापक प्रचार प्रसार गऱ्यौँ भने यो नेपालको सुदूरपश्चिमाञ्चलको शिरमा लागेको टिकोको जस्तो झलक्क टलक्क टल्किने र हामीलाई सबैलाई राम्रो हुन्थ्यो, आशीर्वाद मिलिरहेको थियो।
अब यसको अझै राम्रो व्यवस्थापन गर्नका लागि तपाईँहरू कसरी अगाडि बढिराख्नु भएको छ? यो मन्दिरको अझ राम्रो व्यवस्थापन गर्नका लागि कार्य समितिको भूमिका अब के रहन्छ त?
हामीले नैनादेवी मन्दिर समितिले सबभन्दा पहिला सधैँ मागेर संस्था चलाउने पक्षमा नरहेको र अहिले पनि हामीले 6 कट्ठा 5 धुर जग्गा मेन रोडमा त्यो जग्गा किनेका छौँ। त्यसमा चाहिँ आधुनिक सुविधा सम्पन्न म्यारेज हल बनाउने विचार गरेका छौँ। त्यसको लागि आय स्रोत जुटाउने उसमा छौँ। राज्यले केही सहयोग गर्यो भने त्यहाँ अत्याधुनिक म्यारेज हल बनाएर त्यहाँबाट आउँदैन जुन आउँछ त्यो मन्दिर व्यवस्थापनका साथसाथै हामीले पैसा जम्मा गर्नु छैन। सामाजिक क्षेत्रका औषधि उपचारका लागि भए पनि अन्य प्रकारको आवश्यकता भएको क्षेत्रमा खर्च गर्ने भन्ने सोच बनाएका छौँ।
अनि अब दसैँको समयमा कस्ता कस्ता खालका गतिविधिहरू, धार्मिक गतिविधिहरू गर्नुहुन्छ? दसैँ सुरुवात भइसकेको छ, दसैँको सुरुवात भइसकेको छ, यसपटक कस्ता खालका धार्मिक गतिविधिहरू गर्नुहुन्छ?
सबभन्दा पहिला त नैनादेवी मन्दिरमा घटस्थापनाका दिनदेखि नै श्रद्धालुहरूको चाप बढ्ने भएको हुनाले कलाकारहरू बोलाएर हामीले धार्मिक कार्यक्रम रङ्गमञ्चन गर्न चाहिँ देखाउन सक्दैनौँ, किनभने यहाँ अत्यधिक भिडभाड हुन्छ।
तर अहिले तपाईँ देखिराख्नु भएको छ रङ रोगन लगायत सरसफाइ यताउतिको कार्यक्रमहरू भइरहेको छ र सप्तमीमा नेपाल सरकारको पहिलो बलि चढिसकेपछि अष्टमी नवमीको दुई दिन चाहिँ अत्यधिक भिड हुन्छ। यहाँ करिब करिब लाखौँ मान्छेहरूको भिडभाड हुन्छ। त्यसले गर्दाखेरि दर्शनार्थीहरूकै व्यवस्थालाई जसै पशुपतिमा भिडभाड बढी भएर दर्शनार्थीहरूलाई नै हामीले व्यवस्था मिलाउनु पर्ने हुन्छ। त्यही बाध्यता नैनादेवी मन्दिरमा पनि दर्शनार्थीहरूले सुव्यवस्थित दर्शन गर्न पाउन्, पूजा गर्न पाउन् भन्ने हाम्रो अभिलाषा हुन्छ।
यहाँको स्थानीय प्रशासनले कतिको साथ सहयोग गरेको छ तपाईँलाई, जस्तो यस्तो मेला महोत्सवका बेला होइन, शान्ति सुरक्षाका कुराहरू पनि आउँछन् होइन, के कतिको सहयोग पाउनु भएको छ?
धन्यवाद दिनैपर्ने हुन्छ हामीले प्रहरी र प्रशासनलाई। हामीलाई आवश्यकता परेको बेला जिल्ला प्रमुख गोविन्द रिजालज्यू अथवा हाम्रा एसपी साहब चन्द्रजीले जतिखेर हामीले जुन व्यवस्थाको लागि शान्ति सुरक्षाको लागि प्रहरीमा आएका बेलामा जिल्ला अधिकारी मार्फत हाम्रो प्रहरी प्रशासनले हामीलाई सहयोग गर्दै आएको छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
अनि यहाँ आउने दर्शनार्थीहरूलाई के भन्न चाहनुहुन्छ यो मन्दिरको बारेमा, अथवा दर्शनार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? तपाईँ यो व्यवस्थापन समितिको अध्यक्ष पनि हो।
सबभन्दा पहिला त विजयादशमी र दीपावली र छठ पर्वको शुभकामना दिन चाहन्छु। म नैनादेवी भगवती सदा सधैँ दाहिने रहोस्। कुनै नेपालीलाई र विशेष गरी सुदूरपश्चिमाञ्चलमा बसोबास गर्नेलाई कहिले कुनै समस्या नआओस्। त्यसपछि यो मन्दिरमा दर्शन गर्न आउने प्रत्येक श्रद्धालुहरूलाई म के भन्न चाहन्छु भने स्वच्छता र सफाइको विशेष ध्यान राख्ने। हाम्रो परम्परा के छ भने धुप बाल्यौँ, प्लास्टिकको खोल्टो छेउछेउमा सब ठाउँमा हामीले डस्टबिन राखेका छौँ, डस्टबिनमा हाल्दैनन्, त्यसलाई त्यहाँ जहाँ पायो त्यहीँ फालिदिन्छन्। टिको लाउँदाखेरि मुखभरि दलिदिन्छन्, पानी जथाभावी फालिदिन्छन्। त्यसले गर्दाखेरि स्वच्छतालाई ध्यान राखेर यहाँ भनेको दर्शनको महत्त्व हो। तपाईँले घरमा बढी पूजा गर्नुहोस्, तर मन्दिरमा भनेको हामी दर्शन गर्न आउँछौँ, पवित्र र स्वच्छताका साथ दर्शन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रो एबी न्युज टिमलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामी धनगढी स्थित नैनादेवी मन्दिरको चर्चा गरिरहेका छौँ। यसपछि हामीसँग हुनुहुन्छ यो मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
के भन्न चाहनुहुन्छ यो मन्दिरको विषयमा तपाईँ?
मन्दिरको विषयमा यही हो, अब आस्था राख्ने मान्छेहरू धेरै टाढा टाढाबाट आउँछन्, अनि त्यही हुनाले अब मान्छेले जो माग्छन् त्यो पुगेको पनि राखेको छ अहिलेसम्म। त्यही हुनाले धेरै आस्था राखेका छन् मान्छेहरूले, आउँछन् धेरै।
के यो मन्दिरको व्यवस्थापनका लागि अथवा यो मन्दिरलाई अझै राम्रो बनाउनका लागि तपाईँहरूको कस्तो पहल छ, के गरेर राख्नु भएको छ?
यो अब निर्माण कार्यहरू हामीले गरिरहेका छौँ, सरसफाइहरू पनि गरिराखेका छौँ। यसो अहिले दसैँको मौकामा हुनाले अलिक सरसफाइ बढी गरिराखेका छौँ, त्यही हो।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक, यसरी नैनादेवी भगवती मन्दिर जस्ता थुप्रै आस्थापीठहरू, थुप्रै धार्मिक गन्तव्य स्थलहरू छन् सुदूरपश्चिमाञ्चलमा। यिनको संरक्षण, सम्वर्धन र प्रचार प्रसार आवश्यक छ। सरकारले केही गरिदिएन भनेर चुप बस्नुभन्दा आफ्नो क्षेत्रका धार्मिक स्थलहरूको प्रचार प्रसारका लागि, संरक्षण सम्वर्धनका लागि हामी आफै जुर्मुराउनु जरुरी छ, आफै एकजुट हुनु जरुरी छ। यिनको यदि प्रचार प्रसार हुन सक्ने हो भने नजिकै भारतको उत्तराञ्चल र उत्तराखण्ड जस्ता ठूला सहरहरू छन्, जहाँबाट हजारौं हजार दर्शनार्थीहरू यहाँ यस्ता शक्तिपीठतिर आइपुग्न सक्छन् र त्यसले यस क्षेत्रको धार्मिक पर्यटनलाई निकै टेवा पुर्याउन सक्छ। यसैले आउँ सबै जुटौँ हामी हाम्रा क्षेत्रको धार्मिक पर्यटनको विकासका लागि। हवस् त, आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज टेलिभिजन। नमस्कार।
सम्बोधन सुदूरपश्चिम विशेषको साथमा सुदूर फुड इन्डस्ट्रिजका कुकिजहरू। सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।
पर्यटन विकासको सहयात्री स्याउबारी भ्यू टावर होटल, अमरगढी 5, डडेलधुरा।